अन्त उहाँको चाहिँ मेरो छोरीको चाहिँ इक्जाम हुँदैछ, त्यही भएर ऊ चाहिँ आज कति बजी आयो? 2 बजी? 2 बजी टक्कै आइपुगेछ नि। कस्तो गर्यो इक्जाम? घाम लागेको बेलामा यो झारु फालेन भने चाहिँ झोडी हुन्छ नि त साथीहरू, अनि हिँड्नै अल्छी लाग्छ कि। बाटो झोडी थियो भने त हिँड्नु अल्छी लाग्छ नि त।
दुईजनाको यहाँ कुट्टेले त अलिक हुँदैन होला हौ, यहाँ कहाँ रोप्नुपर्छ होला हौ। अँ हुँदैन हुँदैन, अब कता रोपौँ रोपौँ भएर चाहिँ मैले ठाउँ हेर्दैछु यार। कमजोरी भयो नि त हो।
मैले मकै पोल्दा त झन् कोइला मरिजान्छ हौ।
नानीले के खान्छ है?
ऊ त चटपटै आँ।
खालि त्यस्तो खान्छ है। म फुललाई पानी हाल्दैछु साथीहरू, पानी यिनीहरूलाई त बिस्तारै हाल्यो भने मात्रै हो। तर खै नि।
हेलो साथीहरू, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि म केही केही दृश्यहरू हजुरहरूलाई देखाउन लागिरहेको छु। आज चाहिँ दिउँसो छ साथीहरू, मजाले मौसम खुलिरहेको छ, यस्तो घाम लागिरहेको छ कि मौसम चाहिँ यस्तो छ है साथीहरू। आज अहिले दिउँसोको दृश्यहरू हजुरहरूलाई देखाउँदैछु। म चाहिँ माछालाई पत्ता हालिदिएको साथीहरू, मैले माछाले पत्ता खाँदैछ। यहाँ मेरो छोरी चाहिँ स्कुलबाट आइपुग्नु भयो साथीहरू, इक्जाम हुँदैछ नि त उहाँको चाहिँ। मेरो छोरीको चाहिँ इक्जाम हुँदैछ, त्यही भएर ऊ चाहिँ आज कति बजी आयो? 2 बजी? 2 बजी टक्कै आइपुगेछ नि। कस्तो गर्यो इक्जाम? एकदम राम्रो लेखेर आएको अरे साथीहरू। फुलहरू हेर्नुहोस् न साथीहरू, घाम लाग्दा चाहिँ यस्तो राम्रो देखिन्छ। मेरो फेभरेट कलर यहाँ छ, मलाई मनपर्ने कलर। फुलहरू यसरी फुलेको छ। यहाँ हेर्नुहोस् है साथीहरू, इन्जिलिया फुल्नु सुरु गर्यो नि फेरि। यहाँ एकदम गैगाको बोटले झन् राम्रो फुलिदिएको छ हौ। यस्तो छ आजको मौसम चाहिँ। यो मौसम देखेर मलाई क्यामेरा अन गर्न मन लाग्यो। केही केही दृश्यहरू देखाउँछु, त्यहाँदेखि बाँकी दृश्य चाहिँ हाम्रो मदन सर अहिले स्कुल जानुभएको छ, अहिले भरे आएर त्यहाँदेखि उताको भिडियो चाहिँ उहाँले देखाउनु हुनेछ। म चाहिँ यहाँ जाँदैछु साथीहरू, यहाँ बाटो सफा गर्नु पर्यो घाम लागेको बेलामा भनेर म चाहिँ यहाँ बाटोमा जाँदैछु। हेर्नु न साथीहरू, अस्ति मैले यहाँ अलिअलि सफा गरेको थिएँ, अब यो म सफा गर्छु एकछिन। बाटो सफा गर्दैछु साथीहरू म। घाम लागेको बेलामा यो झारु फालेन भने चाहिँ झोडी हुन्छ नि त साथीहरू, अनि हिँड्नै अल्छी लाग्छ कि। बाटो झोडी थियो भने त हिँड्नु अल्छी लाग्छ नि त, त्यही भएर म चाहिँ बाटो सफा गरिदिँदैछु, झारु फाल्दैछु घाम लागेको बेलामा। पानी पर्दा त यो झारु फाल्नु अल्छी हुन्छ। हेर्नुहोस् है साथीहरू, मैले सफा गरेको बाटो माथि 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 माथि। अब यहाँ झाडु लाउने हो, यहाँसम्म चाहिँ मैले सफा गरेँ। आजलाई चाहिँ यति। अब यहाँ रहेको चाहिँ अब भोलि गर्छु। यहाँसम्म सफा गरिसकेँ। मेरो छोरी पनि यहाँ बाटो हेर्न आउनुभएको अरे। कस्तो भएछ छोरी? दामी भएछ?
हेलो साथीहरू, अब चाहिँ स्कुलबाट आइपुगेको छु। घाम आज बिहानदेखि लागेको, यस्तो बर्खामा पनि होइन, रमाइलो भयो आज। दिपाले अलिअलि अघि के के कैदहरू गर्यो होला दृश्यहरू। अब हामी भिडियोलाई कन्टिन्यू लान्छौँ। अब हामी चाहिँ केही केही यहाँ बिरुवाहरू रोप्नु छ, त्यस पछाडि मकै पोलेर खान्छौँ। यो एक दुईवटा सुन्तलाको बोट छ रोप्नु, त्यो पुऱ्याइदियो नि त तल्लो घरमा, ल पुऱ्याइदिउँ न, पुऱ्याइदिइराखेर आउनु, अनि त्यस पछाडि रोप्नु न। मैले स्कुलबाट एउटा गुराँस पनि लिएर आएको छु क्या, गुराँस छ, गुराँसको बोट चाहिँ हामी रोप्छौँ। यहाँनिर छ एउटा गुराँसको बोट छ होइन। त्यस पछाडि चाहिँ यो रोप्नुपर्ने चाहिँ मैले चाहिँ आज चाहिँ ला यो के भएर मऱ्यो? ओहो, what has happened to this? यो त के भएर पुरै मऱ्यो त अन्त। यो त घाम लागेपछि त पुरै ओइलायो त, यो त टेन्सन बनायो त। यसको फेदमा पनि केही भएको छैन, के भयो होला साथीहरूलाई? साथीहरू भनिदिने बेला भयो। यसको फेदमा पानी बढी भयो कि फेरि एकदम मजबुत छ, किराले खाइदियो कि पुरा पुरा ओइलाएको छ, यही पुरा ओइलाएको छ। घाम पनि गयो हेर, अहिले त घाम चाहिँ गयो तर आइहाल्छ। यो रोप्नु छ, यो परबाट कुटेर कोदालो लिएर आउनु पऱ्यो। कहाँ रोप्नु पर्ने त्यो पनि हेर्नुपर्छ। दिपा चाहिँ तल गयौ तिमी? पर पुगिसक्यो क्या। ऊ चाहिँ तल्लो घरमा अलिकति वाइन पुऱ्याइदिनु पर्ने अरे क्या त्यहाँ, त्यसको लागि गएको छ। म चाहिँ यहाँ कोदालो ल्याउनु जाँदैछु। पर जाँदो रहेछ दिपा चाहिँ तल्लो घरमा वाइन पुऱ्याइदिनु गएको अरे। अब चाहिँ हामी सुन्तला रोप्छौँ यहाँ दुइटा। यो चाहिँ एकदम राम्रो जातको सुन्तला, यो चाहिँ यतैतिर हुने सुन्तला क्या। उयो कहाँ छ कोदालो?
पानी पर्ने रहेछ क्या।
कोदालो ल्याउनु, यो रोपिहाल्नु। त्यस पछाडि हामी आज हरियो मकै पोलेर खाने हो। हरियो मकै आएको छ गिफ्ट हामीलाई, त्यो चाहिँ पोलेर खाने हो। तर यो रोप्ने चाहिँ कहाँ भन्ने छलफल हुँदैछ क्या हामी दुईजनाको यहाँ। कुट्टेले त अलिक हुँदैन होला हौ, यहाँ कहाँ रोप्नुपर्छ होला हौ? अँ हुँदैन हुँदैन। अब कता रोपौँ रोपौँ भएर चाहिँ म ठाउँ हेर्दैछु यार। कहाँ ए कहाँ रोपौँ रोपौँ भयो क्या यो। यसो ठाउँ लोकेसन हेर्दैछु म, हेर्छु है साथीहरू म। यो लाइनमा पनि सबै सुन्तलै सुन्तला छ होइन, यो सुन्तलै हो, यो लाइनमा भएको पनि सुन्तलै हो। यता मैले सुन्तलै रोपेको छु रोप्नु चाहिँ। यिनीहरू सुन्तलै सुन्तलै जस्तो लाग्छ हो कि होइन अब, तर सुन्तलाको त यस्तो पत्ता नहुनु पर्ने। सुन्तला हो कि होइन भन्ने भयो, कन्फ्युज भयो। यहाँ छ एउटा, यो सुन्तला हो कि होइन साथीहरू? यो त होइन जस्तो छ हौ सुन्तला। लु यो सुन्तला पटक्कै होइन, यो त भोगटे जस्तो पो छ। सुन्तला भनेर रोप्यो के हो यो? कहाँ रोप्नु त भन न, यस्तो मजाले घाम देखियो हेर नि। अब यो घाम केही क्षणको लागि मात्रै साथीहरू।
झारो फालेकोले नङ पुरा दुखेछ नि मेरो। यहाँ चाहिँ सुन्तला रोप्ने ठाउँ बनाउँदैछु है साथीहरू। यहाँ रोपिदिने सबैतिर रहेछ नि त नि सुन्तला, यहाँ चाहिँ छैन रहेछ।
एक ध्यान त यहाँ हुने भयो, अर्को झ्याङ कहाँ हो क्या।
र त दुईवटा छ, एउटा यहाँ रोप्ने, अब अर्को फेरि ठाउँ खोज्नुपर्छ।
यो चाहिँ सुन्तला हेर न बिचराहरूले त्यो उयो नपाएर,
पानी
तर पानी पनि नपाएर, जरा जाने ठाउँ पनि नपाएर।
कस्तो सुन्तला हो कुनि?
यो चाहिँ एकदम राम्रो जातको सुन्तला, यतैतिर फल्ने क्या, ठुल्ठुलो हुन्छ यहाँ।
ए हेरौँ है साथीहरू, पछि फलेकोमा आउँछ भिडियो, फलेछ भने चाहिँ कति साल पछाडि
फल्छ होला, फल्छ होला नि है।
फल्छ होला।
फलेको थियो यो त, हाम्रोभन्दा जाडो ठाउँमा फलेको थियो, त्यही भएर राम्रो फल्छ कि भनेको। लु एउटा त भयो।
एउटा चाहिँ रोपिसक्यौँ साथीहरू, अब अर्को कहाँ रोप्ने हामी?
यो चाहिँ कहाँ रोप्ने हेर्नु।
अर्को सुन्तला चाहिँ यहाँ ल्याइपुऱ्याएको छौँ है साथीहरू। हामीले ठाउँ खोज्दा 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 यहाँ रोप्ने सल्लाह गऱ्यौँ। यहाँ मदन सर चाहिँ खन्नुहुँदैछ सुन्तलाको लागि।
सुन्तलालाई पुरा मल लाएर रोप्नुपर्छ नि खास, ठुलो खाल्डो खनेर हो। अब हाम्रो चाहिँ यो चाहिँ भए हुन्छ नभए हुँदैन भनेर रोपेको होइन।
हाम्रो चाहिँ एकदम हजुर रोप्नुहुँदैछ। मदन सरको हात त मलिलो छ हुन्छ। अम्लिसोको पत्ताको हेमा दामी पाएँ त हौ तपाईँको। कति स्पिड छ रोपाइ देख्नुभयो साथीहरू उहाँको। अझै गुराँस बाँकी रहेछ साथीहरू, म त सकियो पो भनेको त। गुराँस चाहिँ त्यहाँ रोप्नै पऱ्यो है साथीहरू।
सुन्तलै रोपेको पनि हुन्थेछ यहाँ त, मलिलो थिएछ क्या।
हो होस् न, गुराँस फुलोस् न डिलमा। यो चाहिँ हाम्रो बाख्राको खोरदेखि माथिल्लो डिलमा रोप्दैछौँ है गुराँस चाहिँ। गुराँस साथीहरू, गुराँस कस्तो मलिलो थिएछ नि गुराँस रोप्ने।
हुन्छ होला है। चलो है,
गुराँसले पो मलिलो भेट्यो।
चलो
हुन्छ,
ल फुल त रोपिसकियो पो त। यस्तैदेखि रोपौँला भन्दा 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 भन्दै
आज साइज जुर्यो।
म यो राखेर आउँछु ल।
हुन्छ,
ल दुई गाछ सुन्तला अनि एउटा गुराँस रोप्यौँ। अनि अब चाहिँ लगभग हामी एकछिन खाजा खान्छौँ। आज दिउँसो मैले खाजा नखाइआएको, खाजा खानु आइनँ, नखाइआएको होइन, खाजा खाइनँ, स्कुलमा त प्रायः म खाँदिनँ। यहाँ चाहिँ अब हामी मकै पोलेर खान्छौँ। दिपालीभित्र मकै चाहिँ पोल्दैछ, अब हामी त्यहाँ खाने हो। हरियो मकै पोलेको मिठो हुन्छ नि त। र हामी भित्र प्रवेश गर्दैछौँ मकै खानलाई। यहाँभित्र जाँदैछु म। आमामा, हाम्रो चाहिँ किचन यस्तो छ है। यहाँ मकै पोल्दैछ दिपाली।
गर्मी भएकोमा त आउँदैन त फेरि मकै पोल्नु।
आमामा, कहिले खाइसक्ने यो त, एकैचोटि धेरै भयो है।
हरियो मकै खाने हो, कस्तो कलिलो
गुलियो चाहिँ अलिक गएन होला।
गयो होला नि, ताजा जस्तो हुँदैन नि त गुम्से।
हिजो बेलुका आएको मकै हो नि त साथीहरू। यो पोलिँदैछ यी मकै त पड्किन्छ अब त्यसरी त।
पानी पनि कति छिटो उम्ल्यो,
अघिदेखि होला नि त बसाएको।
अहिले फुकेको नि। कसरी दुई तिनवटा पोल्छ नि, म कसरी पोल्नु र?
त्यो त भोक्रो तानेर चुल्हा पनि ठुलो चाहियो नि त।
ए
एक घोगा मकै पाक्यो। यो गुम्साको मकै छिटै पाक्छ नि। तर यहाँ डल्ले खोर्सानी पनि छ, तर यो त खान सक्दिनँ होला म, पिरो हुन्छ। झन्डै घोप्टेको पनि हुन्छ। सब्जीहरू छ, बिहानको सब्जी खानामा उब्रेको। नानीले के खाँदा है?
ऊ त चटपटे आँप
खालि त्यस्तो खान्छ है। खौ भयो, म खान्छु।
चिसो फ्रिजमा चाहिँ राखेको
हिजोको जति कुरा नि अलिक गुलियो हराएछ मकैको।
हो। तपाईँलाई उसिनेको मनपर्छ कि पोलेको?
तातो तातो उसिनेको मकै पनि छुट्टै टेस्ट हुन्छ नि हौ।
मिठो हुन्छ नि। आधी चाहिँ हामीले उसो गर्नु पनि हुन्थेछ।
मिठो पो हुन्छ त। खोर्सानी चाटेको पिरोले मरे है।
हो।
ठुलो छ हाम्रो खोर्सानी।
फेरि बेलुका गुम्साकोले गर्दा चाम्रो भएछ कि मुखै गल्यो। पाक्यो त्यो पनि
पाकेको छैन नि।
कलिलो छान नानीलाई एउटा सबै कलिलै छ तर दिउँसो बाँदर आएको थियो नि यता आएन।
लामो भइरहेको
एउटा बाँदर डुलेको डुलेको छ, सक्छ है मकै।
एक्लै बाँदरले सकिन्छ होला अलिकति भएको मकै
त्यहाँ एक्लै बाँदरको त्यत्रो चकचक चाहिँ हुँदैन अरे कि,
खान्छ नि।
पाकिगएको छ त्यो पनि। आगो अलिक कमजोरी भयो नि त हो,
मैले मकै पोल्दा त झन् कोइला मरिजान्छ हौ, के भएको भएको
आगो पनि बाल्दै जानुपर्छ नि त। ल पोलेको मकै खाइयो दुई घोगा। अब चाहिँ नानीलाई पोलिदिएको होला दिपाले। उनीहरू दुईजना भित्र बसेर खाँदैछ। गर्मी भयो नि त, खोर्सानी पनि अलिकति खाइएछ। खाँदैछ नानी नि।
साह्रो बाक्लो मकै हो भने चाहिँ हाँस्छ न।
बाक्लो टाइट भनेको टकटकाउनु अलिक भयो भने त्यो खोर्सानी हो कि चलो यति बसेर खाऊ।
होइन हुन्छ,
भित्र त्यो मकैको साह्रो फोहोर झर्छ।
तातो छ।
त्यहाँ नुन त्यहाँ नराख न, भुइँमा राख। हो त्यहाँ ढ्याक ढ्याक पार त भुइँमा। त्यसरी त्यो कालो जति जान्छ नि त। अब चाहिँ सेल्यो खाउनु। अझै तातो छ,
हजुर
सेल्नु पर्ने त। आमाले एउटा, मैले दुईवटा, तिमीले एउटा। यहाँ चाहिँ दिपाले दिउँसो बाटो सफा गरेर चिल्लो बनाएको छ माथिसम्म। अब त्यहाँदेखि उँभो चाहिँ भोलि कसको बाइक जाँदैछ। यता चाहिँ मेरो घर देखिरहेको छ। यो चाहिँ मैले बिहान घाँस काटिदिइरहेको थिएँ, अनि उसले चाहिँ सफा गरेछ क्या, मजाको भएछ। त्यहाँदेखि ऊ फेरि गोड्न बाँकी नै छ। यहाँदेखि उँभो चाहिँ फोहोर जस्तो देखियो नि त बाटो। बिस्तारै गोड्ने हो, त्यो सफा गर्नुपर्ने रहेछ। तिम्रो पाइरिया हो त्यो दाँतको चाहिँ।
होइन, पाइरहेको बाक्लो दाँत चाहिँ बाक्लो हुनु नि।
अब हामी लाग्दैछौँ बाख्रालाई घाँस हाल्नको निम्ति। आज दिनभरि घाम लागेको छ, त्यसको अर्थ बेलुकादेखि पानी आउँछ होला सायद बेलुका चाहिँ। यति बेला त
कति सुक्खा हुन्छ हेर्नु, बिहानदेखि पानी आएन भने चाहिँ भुइँहरू।
र त है हिउँदो जस्तो भइरहेको छ आज त। पुरा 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 पानी रोकिएको छ आज बिहानदेखि। हिजो बेलुकादेखि रोकिएको होला है, बेलुका पनि आएन।
बेलुका पनि आएन, बिहान सुक्खा थियो।
त्यो कराउँछ हेर बाख्रा छ्या।
घाँस
ए उयो पनि ल्याउनु पर्थ्यो नि हौ, के भन त, सिक्कल पनि ल्याउनु पर्थ्यो। तिनीहरू झिक्नु पर्ने रहेछ। त्यो झिकेर डाले कहिलेको हौ त्यो छिल्नु पर्ने, हिजोको हो?
हिजोको
ए मैले बिहान छिलिनँ नि त है। बिहान मैले घाँस कम्ती हालेको थिएँ क्या, छैन त।
खाएको नि, अघि दिउँसो पनि खाएको थिएन, खाएछ।
ए भोक आएपछि त खान्छ नि।
मैले डाले पनि थपिदिएको खोलिदिएर।
चाहिँ दिपाले ल्याएको घाँस दिउँसो, अब त्यो म हालिदिन्छु। घाँस त यता पनि छ टन्नै, कराउँछ क्या यिनीहरू। ल त्यो खाँदै बसिरहनु नि, कराएको कराएको गर्छ हौ। हजुर
बेलुकाको घाँस लाउन आएको छौँ है गोठमा।
कुन लगाइदिउँ हौ यो?
खसिला होला हौ, खाँदैन हौ ढोले।
खान्छ होला नि,
खसीदेखि भोक लागेपछि खान्छ, कम्ती कम्ती लगाइदिनुपर्छ कि।
खाँदैन र पनि।
खाले सुक्खा घाँस, सुक्खा त छैन होला खासै।
हिलो
आज त हिलो सुकेको छ होला, पानी पर्दा पो हुन्छ त हिलो त।
अब त सक्यो मलाई हौ हिलोको त घाँसहरू
के चाहिँ अबै छ होइन, हाम्रो जग्गामा सुक्खै छैन।
तै पनि।
त्यो पहिला पो अलैँचीहरू रोपेर कुलोहरू काट्थ्यो हो, ग्याच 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 घाम लाग्दै जाँदा पनि ग्याच ग्याच छ।
खानु थाल्यो मजाले बाख्राले घाँसी, मजाले खानु थाल्यो। यता पल्लोहरूले पनि खाँदैछ मजाले। त्यो टिपेर लगाइदेऊ ल, यिनीहरूले पनि खाँदैछ। यहाँ तिनवटा छ, यता दुईवटा, यो चाहिँ माउहरू है, यो माउहरू, यता यो खसीहरू, यो तिनवटा मसिनो मसिनो छ।
बिहान चाहिँ ढोका खोलेर पो गएँ माउ भएको बच्चा।
कता कुन चाहिँ? ए हो र, कसले गरेको अरे? फोन गर्दै रहेछ।
फोन पनि गरेन,
दिउँसोमा हालेको अरे तिमीले हो? कम्ती भएछ, ओइलाएछ नि। म फुललाई पानी हाल्दैछु साथीहरू। पानी यिनीहरूलाई त बिस्तारै हाल्यो भने मात्रै हो, नत्र चाहिँ नि यिनीहरूलाई त काट्ने बेला पनि भएको हो कि के हो?
अझै सुक्नुपर्छ होला।
कुनै कुनै त सुकेको छ। स्टाकहरूलाई अलिकति पानी कम्ती नै भएको थिएछ हौ यसलाई पानी है हौ। एलिफेन्ट बुसलाई चाहिँ पानी कम्ती नै भएको थिएछ हौ, तर यसलाई पानी अलिक कम्ती नै चाहिन्छ अरे, चाहिनु चाहिँ। खाइसक्नु भयो?
भोक लागेको छ। कोट पेन्टमा चप्पल लगाएर पेन सुलेको चाहिँ कस्तो देख्छ होला त? आइ पनि छ फेरि चप्पल।
यिनीहरूलाई अलिक पानी कम्ती नै भइरहेको थिएछ हौ, सुकेर हेर यहाँ माया लाग्दो भएछ। यहाँ फुललाई पानी पनि लगाइसकेँ। अब चाहिँ यहाँ तलतिर पुगेर के रहेछ हामीले अस्ति रोपेको फुलहरूको यसको अलिकति नजरा गरेर आउँछु म। तल अस्ति मैले रोपेको फुलहरू कति ओइली होला कि, त्यहाँ पनि मल लगाइदिनु पर्ने छ क्या। त्यो भएर यहाँ हेर्न आउँदैछु यतातिर बाटोमा। तर जाग्नु चाहिँ सबै जागेछ क्या मजाले। यो चाहिँ हाम्रो लोकल प्रजातिको, यो चाहिँ हाइब्रिडमा छ। हाइब्रिड भन्दा पनि यो पोथ्रे मजाले जागेछ क्या, अस्ति भन्दा पनि पानीमा रोपेको। यहाँ पुरा छ नि फुल त, सयपत्री, सयपत्री र निरकमल रोपेको छ क्या। त्यो माथिसम्म छ, अनि यता चाहिँ उफ तलसम्म छ, तलसम्म त्यहाँसम्म छ। त्यो रोप्दा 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 त्यहाँ पुगेको। दिन खुल्दाखेरि चाहिँ यतातिर आएर घुम्न मन लाग्छ क्या, यसो माइन्ड फ्रेसको लागि। कुनै कुनै बेला त तनाव पनि हुन्छ नि त हौ। आया यहाँ चाहिँ अस्ति हामी माटो के अरे ग्राभल हाल्दै गऱ्यो, ढुङ्गै मात्रै ल्याएर राख्दैछ नि हौ। आज पो हेर्दैछु म त, ए बिगारेछ ल। ए हेर्नुहोस् है साथीहरू, म त सपारेछ पो होला भनेको त ढुङ्गा मात्रै ल्याएर राख्दैछ नि हौ यहाँ त, झन् साह्रो बिगारेछ नि हौ बाटो त। हेर्नु ल है, आहा, हामीले सब सफा गरेको बाटो यतातिर पनि लडाइदियो होला है नालीतिर। नालीमा चाहिँ रहेन रहेछ, तर पुरा यतातिर ढुङ्गा राख्दैछ नि। आज पो हेर्दैछु म त, दुई तिन टिप्पर राख्दैछ भन्दै थियो, पुरा बिगार्दैछ बाटो। पुरा नालीहरू बनाएको थियौँ, नालीहरू पनि कटाइदिएछ। यहाँबाट ओह्रालो जाने बाटो पर हाम्रो घर। ल आज चाहिँ हामीले दिपाली दिउँसो अलिअलि भिडियो कैद गरेको थिएँ, त्यसलाई मैले कन्टिन्यू गरेर लगेँ। अनि घर वरिपरिका दृश्यहरू तपाईँहरूलाई हामीले देखायौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
यो चाहिँ मौसम खुल्दाखेरि चाहिँ आनन्दले बेलुका बिहान होइन दिउँसो आनन्दले चाहिँ काम गर्न सकिन्छ क्या, अनि मजा पनि लाग्छ यसो घुम्नलाई। तलबाट कहाँ बाइक आउँदैछ कसको, एउटा बाइकहरू आएर यसो पास भएर गयो क्या। अनि आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गरिदिनु होला। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु भयो होला अनि हेरेर मन पनि पराइदिनु भयो होला, रुचाइदिनु भयो होला। मैले भनिहालेँ नि कोही बेला तनाव हुन्छ क्या, मेरो पनि लाइफमा अलिकति थोरै टेन्सन जस्तो आएको छ, तर पनि म त्यसलाई जित्छु जस्तो मलाई लाग्छ। किनकि लाइफमा मैले सबैलाई भन्ने गरेको छु, तनाव लिनु हुँदैन, तनाव आउँछ जान्छ, आज छ भोलि छैन होइन। त्यस कारणले गर्दा आजको जुन तनाव छ त्यो चाहिँ सबैभन्दा डरलाग्दो स्ट्रगलिङ फेज जस्तो लाग्छ आफूलाई। त्यो यो चाहिँ संसारमा आकाशै झरे जस्तो लाग्छ आफ्नो जीवनमा होइन, धरती नै फाटे जस्तो लाग्छ। तर वास्तवमा त्यो क्षणिक हुन्छ। त्यो क्षणिक कुराहरूलाई चाहिँ हामीले ठुलो सम्झेर चाहिँ गलत निर्णयहरू गऱ्यौँ भनेदेखि चाहिँ हामी जीवनमा हार खान्छ, हामीले जीवनमा हार खाएको जस्तो अनुभूत हुन्छ। त्यस कारणले गर्दा तनाव आउँदै गर्छ जाँदै गर्छ। तपाईँहरूको जीवनमा पनि कतिवटा स्ट्रेसहरू होला, त्यो स्ट्रेसलाई जितेर अगाडि बढ्नु होला, यही सन्देश दिन चाहन्छु। र परिवारमा सुसङ्गठित भएर बस्नु होला। परिवारभन्दा ठुलो अर्को मित्र, परिवारभन्दा ठुलो अर्को सम्पत्ति संसारमा छैन। त्यस कारणले गर्दा विश्वास गर्नु पर्दाखेरि पनि आफूभन्दादेखि बाहेक आफ्नो परिवारलाई, त्यस पछाडि चाहिँ पर पर कुराहरूलाई चाहिँ खासै विश्वास गरिहाल्नु पनि हुँदैन। यति भन्न चाहन्छु। तपाईँहरूको हरेक पल हरेक क्षण सुखद रहोस् भन्न चाहन्छु। एक एक पल राम्रो होस्, एक एक पल सुखद होस्। अनि सोचेको र आँटेको कुराहरू हरेक पाइला पाइला पछि तपाईँहरूको चाहिँ सक्सेस हुँदै जाओस्। र दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि मान्छेले चाहिँ अब सोध्छ नि त आफूलाई कुनै कुनै कुराहरूमा गलत पनि सोचेका हुन्छन्। त्यो चाहिँ मैले अस्ति पनि भनेको छु, हामीले हाम्रो जिन्दगीलाई हाम्रो आँखाबाट हेरेको हुन्छौँ र आफ्नो जिन्दगीलाई बुझेको हुन्छौँ। उनीहरूले चाहिँ हामीलाई गलत सम्झिनुको कारण चाहिँ उनीहरूले आफ्नो आँखाले हाम्रो जिन्दगीलाई हेरेको हुन्छ, आफ्नो आँखाले उनीहरूको आँखाले हाम्रो जिन्दगीलाई हेरेको हुन्छ। त्यस कारणले गर्दा उनीहरूले हामीलाई गलत सम्झेको हुन्छ। त्यसैले गलत सम्झिने मान्छेहरूलाई पनि त्यति धेरै गलत सम्झिहाल्नु हुँदैन, किनकि त्यो उनीहरूको निर्दोषपना हो। यही भन्न चाहन्छु। त्यसैले कसैले नराम्रो भन्यो भन्दैमा चित्त नदुखाउनु होला। एक दिन फर्केर आउँछ, सुखदको दिन, शुभको दिन, शुभ दिन हाम्रो जीवन पनि आउँछ। त्यो दिनको प्रतीक्षामा चाहिँ बस्नुपर्ने हुन्छ। यति नै भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हाम्रो परिवारको तर्फबाट तपाईँहरूको हरेक परिवारको सदस्यहरूलाई सेवा ढोक अर्पण गर्न चाहन्छु। नमस्ते भन्न चाहन्छु। शुभेच्छा छ, सफल हुनुहोला। यही शुभकामनाका साथ बिदा हुन चाहन्छु। Meeting in next blog. अहिलेलाई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।